सिलगढीकी शैलेश्वरी बाजुरा मालिका, रक्षा गरे मालिकार्जुन दाहिने भ्या कालिका। नमस्कार। समृद्धि र शान्तिको अभियान यो हो हिमालय टेलिभिजन। आदरणीय दर्शक महानुभावहरू, सदाझैँ कार्यक्रम चाँचरी लिएर यहाँहरू सामु उपस्थित भइसकेका छौँ। म हुँ कार्यक्रम सञ्चालक शङ्कर सिंह विष्ट। हामी यस कार्यक्रममा मध्य र सुदूरपश्चिमका लोक सुस्केरा, यस क्षेत्रका कला संस्कृति, यहाँका ओझेलमा परेका प्रसिद्ध धार्मिक एवं पर्यटक स्थलहरूका बारेमा चर्चा गर्छौँ। कहिलेकाहीँ यस क्षेत्रमा आयोजना गरिने सभा समारोहहरू, त्यसै गरी विभिन्न महोत्सवका झलकहरूदेखि लिएर मध्य र सुदूरपश्चिमका विभिन्न लोक सुस्केराहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। आजको अङ्कमा हामी कैलाली उद्योग वाणिज्य सङ्घले आयोजना गरिएको सुदूरपश्चिम महोत्सवका विभिन्न झलकहरू, उक्त कैलाली उद्योग वाणिज्य सङ्घका विभिन्न पदाधिकारीसँग गरेको कुराकानी र स्टलमा जुन सुदूरपश्चिम महोत्सवमा राखिएका विभिन्न स्टलहरू छन्, ती स्टलका के के कुराहरू आयोजना गरिएका छन्, तिनै झलकहरू यहाँहरू सामु पस्किनेछौँ। कैलाली उद्योग वाणिज्य सङ्घको आयोजनामा सुदूरपश्चिम महोत्सव सातौं पटक आयोजना भइरहेको छ। यो महोत्सव आयोजना भइरहँदा सुदूरपश्चिमवासीले गौरवान्वित महसुस गरेका छन्। सुदूरपश्चिम महोत्सव केवल एक महोत्सव मात्र नभई सुदूरपश्चिमवासीले यो महोत्सवलाई विशेष पर्वको रूपमा मान्दै आइरहेका छन्। सुदूरपश्चिम भाषिक, धार्मिक, सांस्कृतिक तथा प्राकृतिक रूपमा सम्पन्न क्षेत्र हो। यही कुरालाई मध्यनजर गर्दै सुदूरपश्चिमका समग्र सम्भावनाहरूलाई उजागर गर्न प्रत्येक वर्ष मङ्सिर 22 गतेदेखि 10 दिनसम्म विविध कार्यक्रमहरूसहित भव्य रूपमा महोत्सव आयोजना गरिँदै आइरहेको छ। सम्भावनै सम्भावनायुक्त भएको सिङ्गो सुदूरपश्चिम क्षेत्रलाई हालसम्म पनि राज्यले दृष्टि पुर्याउन सकिरहेको छैन। सुदूरपश्चिममा खप्तड, रामारोशन, सुरमा सरोवर, बडीमालिका, शुक्लाफाटा, साइपाल, अपी, नाम्पा, घोडाघोडी, कर्णाली लगायतका प्रशस्त पर्यटकीय क्षेत्रहरू रहेका छन्। सुदूरपश्चिम क्षेत्रमा मात्रै 30,000 मेगावाट भन्दा बढी जलविद्युत निकाल्न सकिने जलाधार क्षेत्रहरू रहेका छन्। राणा, चौधरी, जनजाति, राउटे, ब्राह्मण, क्षेत्री सबै जात जातिको विविधतायुक्त यो क्षेत्रमा हालसम्म पहिचान र उजागर हुन नसकेको भर्जिन सम्भावनाहरूलाई पहिचान गरी प्रचार प्रसार गर्ने उद्देश्य महोत्सवले एक विशेष अभियानका रूपमा अगाडि बढाउँदै आइरहेको छ। यो महोत्सव मार्फत राज्य सञ्चालन प्रक्रियामा रहेका जिम्मेवार पदाधिकारीहरूलाई समग्र सुदूरपश्चिमको विकासका लागि ध्यान आकर्षण गराउने कार्यलाई पनि निरन्तरता दिँदै आइरहेको छ। राज्यले पर्यटन विकासका लागि वार्षिक अर्बौं रुपियाँ खर्च गरिरहेको छ। तथापि राज्यको ध्यान त्यो क्षेत्रमा नपुगेपछि कैलाली उद्योग वाणिज्य सङ्घको अगुवाईमा सुदूरपश्चिमको पर्यटन विकासका लागि मिसन एक पैसा अभियान सञ्चालन गरेर सुदूरपश्चिम अभियानलाई अगाडि बढाएको थियो। महोत्सवले स्थानीय उत्पादन तथा लोक संस्कृतिलाई प्रोत्साहन दिने कार्यलाई आफ्नो मूल लक्ष्य राखेको छ।
अचम्म मान्दछु बालकाल भएका कुरा सबैलाई भन्दछु। गाई बाख्रा चराउन जान्थ्यौँ, घाँस काट्दथ्यौँ वन।
दैनिक जसो नेपाली युवाहरू विदेशिने लहर चलिरहेको बेला यो महोत्सवले सुदूरपश्चिमका युवाहरूलाई स्वदेशमै उद्यमशीलताको विकसित गर्न केही हदसम्म दिशानिर्देश गरिरहेको हामीले महसुस गरेका छौँ। सुरक्षित लगानी तथा औद्योगिक विकासका लागि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय लगानीकर्ताहरूलाई सम्भावनाले भरिपूर्ण सुदूरपश्चिममा लगानी गर्न यो महोत्सव मार्फत आयोजकले आह्वान गर्दै आइरहेको छ। सुदूरपश्चिमाञ्चल महोत्सवको यही मङ्सिर 22 गते सम्माननीय प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले पानसमा बत्ती बालेर उक्त महोत्सवको उद्घाटन गर्नुभएको थियो। समारोहमा प्रधानमन्त्री बाबुराम भट्टराईले सुदूरपश्चिमको विकासका लागि आफू लागि पर्ने र यो क्षेत्र पिछडिएता भए पनि यसका विभिन्न सम्भावनाहरू छन्। सुन्दर सुदूरपश्चिमलाई अझ सुन्दर बनाउने आफूले अठोट गर्नुभएको कुरा उहाँले बताउनुभयो।
सुदूर पश्चिमाञ्चलको आर्थिक विकासका लागि कैलाली उद्योग वाणिज्य संघले विगत वर्षहरूदेखि उठाउँदै आएको 18 बुँदे घोषणापत्र अहिले मेरो हातमा छ र घोषणापत्रमा उल्लेख गरिएका प्राय सबै बुँदाहरूलाई सकारात्मक ढंगले ग्रहण गरी तिनलाई कार्यान्वयन गर्नको निम्ति अगाडि बढ्ने दृढ विश्वास म तपाईहरूलाई दिलाउन चाहन्छु। विकासको दृष्टिकोणबाट पछाडि पारिएको विकास क्षेत्र भन्ने गुनासो यस क्षेत्रका जनताबाट निरन्तर आइरहेको सन्दर्भमा त्यस प्रकारको भ्रममा नरहन म आग्रह गर्दछु। आर्थिक विकासको यथेष्ट सम्भावना बोकेको यस क्षेत्रको विकासका लागि नेपाल सरकार पूर्ण प्रतिबद्ध छ र सरकारका योजनाहरू सोही मुताबिक रहेको समेत म प्रश्न पार्न चाहन्छु।
सुदूरपश्चिम महोत्सवमा नेपालका मात्र नभई छिमेकी मुलुक भारतका लखनऊ, बरेली, पलिया, सम्पूर्णानगर, चन्दन चौकी, पिलभिटी, बनबासा लगायतका भारतीय सहरहरूबाट पर्यटकहरू आउने गरेका छन्। सुदूरपश्चिम पछाडि परेका क्षेत्र होइन, यो त पछाडि पारिएको क्षेत्र हो भन्ने कुरा हालै सरकारले सुदूरपश्चिमको विकासका लागि सुदूरपश्चिमाञ्चल विकास आयोग गठन गरेर प्रमाणित गरिसकेको छ। विगतदेखि महोत्सव मार्फत सुदूरपश्चिमको विकासका लागि राज्यको ध्यान पुर्याउन सकेका छैनौं भन्ने कुरा सत्य साबित भएको छ। कैलाली उद्योग वाणिज्य संघका अध्यक्ष कर्ण कुँवर भन्नुहुन्छ।
विगतभन्दा हाम्रो धेरै हामीले फरक पाएका छौँ होइन। अहिले नौ जिल्लाले पुरा जिल्लाका सबै आफ्ना आफ्ना सबै के अरे जडीबुटी अनि यहाँका खानाका परिकारहरू अनि त्यहाँका सम्भावनाहरू अनि त्यहाँका फलफुलहरू र नौ जिल्लाका स्टल रहेका छन्, यहाँ आकर्षक हिसाबमा रहेका छन्। अब हामीले पहिला स्टल प्याक गर्न लागि सबै ठाउँ विज्ञापन गर्नु पर्थ्यो, जान्नु पर्थ्यो। अहिले चाहिँ स्टलको लागि मारामार अझ पनि लगभग सयौँजना अझ पनि लाइनमा छन्, क्युमा छन्। स्टल थपिदिनु पऱ्यो, हामी हाम्रो स्टल हामी बुकिङ गर्छौँ भनेर यसको कारण हामीलाई के लाग्छ भने पहिलाभन्दा अहिले धेरै फरक छ। सुदूरपश्चिमका सम्भावनालाई हाइलाइट गर्ने यो एउटा सुदूरपश्चिम महोत्सव हो। यसमा हामीले सहभागी हुनुपर्छ भनेर सबै जिल्लाका साथीभाइ यहाँका सुदूरपश्चिमीवासीहरूले चाहिँ यो सुदूरपश्चिम महोत्सव सफल पार्नुपर्छ भनेर सबैले एकता जमाएका छन्। यसमा चाहिँ हामी धेरै खुसी छौँ, धेरै फरक हामीले पाएका छौँ। हामीले अब आफ्नो सक्दो एकदम गरेका छौँ होइन। अब ठुलो काम गर्दाखेरि अब जाने जाने कहीँ कुनै कमी कमजोरी भए जस्तो लाग्दैन, नजाने जाने कहीँ भएपछि हामी फेरि सुधार्नेछौँ, एकदम क्लियर गरेर जानेछौँ भन्ने हजुरलाई हामी अवगत गराउँछौँ।
सम्भावनायुक्त भएको सुदूरपश्चिममा लगानी गर्न सम्पूर्ण राष्ट्रिय लगानीकर्ता तथा गैर आवासीय नेपालीहरूलाई आह्वान गरिएको छ। सो महोत्सव आयोजक कमिटिका सदस्यहरू महोत्सवको बारेमा यसो भन्नुहुन्छ।
यो साल महोत्सव हामीले अपेक्षा गरेको भन्दा धेरै नै राम्रो भइराखेको छ। खास तौरमा यो हाम्रो यो कृषि प्रदर्शनी र यो थारू परिकारको जो हाम्रो स्टलहरू छ त्यसमा चाहिने धेरै ठुलो हामीले भिड देख्न पाएका थियौँ र उनीहरूले कारोबार पनि धेरै राम्रो गरेको देखियो। समग्रमा हेर्दाखेरि हिजो हाम्रो पहिलो शनिबार थियो, हिजो नै हाम्रो 50 देखि 70 हजारको बिचमा दर्शकहरू आएको थिए। यसले चाहिँ हामीलाई धेरै उत्साहित गरेको छ। सुदूरपश्चिमको सर्वाङ्गीण विकासको लागि जो जमर्को उद्योग वाणिज्य सङ्घले उठाएको छ यसलाई चाहिँ यो समस्त सुदूरपश्चिमवासीहरूले चाहिँ नि सहयोग गरेको जस्तो देखिन्छ। किनकि डडेलधुरादेखि लिएर गाउँ गाउँदेखि लिएर मान्छेहरू बसमा एउटा चाहिँ नि ज्ञानवर्धकको रूपमा पनि यहाँ आएर यो अवलोकन गरिराखेको छन्। यसले गर्दाखेरि हाम्रो सुदूरपश्चिमका खानपान, वेशभूषा, रीतिरिवाज, कला संस्कृतिदेखि लिएर यहाँका स्थानीय उत्पादन समग्र सबै कुरालाई चाहिँ नि दृष्टिगत गरी सबैलाई चाहिँ हाम्रो केन्द्रको एक सूत्रमा जोड्ने, उहाँसम्म यसको प्रचार प्रसार पुर्याउने, माथिका तह तब्कामा यहाँका समस्याहरू पुर्याउने हरेक कार्य यो एकदम सफल भएको छ जस्तो लाग्छ मलाई यस वर्षको महोत्सव।
विगतको वर्षभन्दा यो सातौं संस्करणको महोत्सव चाहिँ आफैमा एउटा एक किसिमको यसले महत्त्व राखेको छ। विगतको भन्दा यसपटकको चाहिँ हाम्रो जुन महोत्सवहरू छ, महोत्सवमा हामीले समग्र सबै सुदूरपश्चिमका सबै स्थानीय उत्पादनहरूदेखि लिएर यस क्षेत्रका चाहिँ स्थानीय स्तरका चाहिँ खानपिन वेशभूषाहरूदेखि लिएर विभिन्न उत्पादनहरूलाई चाहिँ हामीले यसमा ठाउँ दिएका, स्थान दिएका छौँ। जस अनुरूप चाहिँ सबै क्षेत्रबाट हिजोकै कुरा गर्ने हो भने हिजोकै मात्र कुरा गर्ने हो भने चाहिँ डडेलधुराका चाहिँ लगभग लगभग 200-250 विद्यार्थीहरूले हामी अवलोकन गर्न आउँछौँ भन्ने किसिमको एक किसिमको हामीसँग पर्मिसन मागेको स्थितिमा उहाँहरूलाई हामीले सम्पूर्ण यो महोत्सव स्थलहरू चाहिँ हामीले उहाँलाई भ्रमण गरायौँ, अवलोकन गरायौँ। उहाँहरू एकदमै हर्षित हुनुभएको छ। यो चाहिँ हाम्रो लागि एउटा नयाँ किसिमको भएको छ। यसले चाहिँ हामीलाई एक किसिमको चाहिँ जोस जाँगर गएको छ। यसले हामी जस्तो विद्यार्थीलाई पनि एउटा चाहिँ उद्यमी बन्नको लागि चाहिँ प्रोत्साहित गरेको छ भन्ने उहाँहरूको चाहिँ एक किसिमको चाहिँ उहाँहरूले त्यो किसिमको धारणा राख्नु भएको छ। त्यसले गर्दाखेरि हामी पनि उहाँहरू मात्रै होइन, हामी पनि त्यसबाट चाहिँ एक किसिमको प्रोत्साहित भएका छौँ। वास्तवमै यो सुदूरपश्चिम महोत्सवले एक किसिमको सुदूरपश्चिममा मात्रै नभएर राष्ट्रिय स्तरमा एक किसिमको तरङ्ग चाहिँ ल्याएको छ। सुदूरपश्चिमका कला संस्कृति, यहाँका वेशभूषा, खानपिनलाई चाहिँ एक किसिमले राष्ट्रिय स्तर र अन्तर्राष्ट्रिय स्तरमा पनि ए सुदूरपश्चिममा यस्तो किसिमका चाहिँ संस्कृति छ, यस्तो किसिमको पर्यटकीय सम्भावनाहरू छ, यस्तो किसिमको यहाँ चाहिँ यस्तो यस्तो ठाउँमा जाँदाखेरि यो किसिमको सम्भावनाहरूले सुदूरपश्चिमले बोकेको छ भन्ने किसिमको एक किसिमले राष्ट्रिय स्तरमै एउटा तरङ्ग चाहिँ ल्याएको छ, जसले गर्दा एकपल्ट राष्ट्रिय स्तरमा पनि सुदूरपश्चिमको बारेमा सरकारले सोच्नुपर्ने बाध्यता चाहिँ आएको छ। तसर्थ चाहिँ सुदूरपश्चिम महोत्सव भनेको हाम्रो यो चाहिँ हाम्रो कसो भन्दाखेरि महोत्सव मात्र नभएर यसले चाहिँ देशका सुदूरपश्चिमका चाहिँ सम्पूर्ण सम्भावनाहरूलाई चाहिँ राष्ट्रिय रूपमा चाहिँ एउटा घचघच्याउने, ल चाहिँ सुदूरपश्चिममा यस्तो किसिमको भयो भनेपछि यसले चाहिँ राष्ट्रिय रूपमा एउटा चाहिँ एउटा विकासका चाहिँ सम्भावनाहरूलाई चाहिँ र रोजगारीका सम्भावनालाई चाहिँ उजागर गर्ने चाहिँ एउटा चाहिँ थलोको रूपमा सुदूरपश्चिम महोत्सव रहेको छ।
समग्रमा सुदूरपश्चिम महोत्सव हामीले अपेक्षा गरेभन्दा चाहिँ राम्रो भइरहेछ। त विगतका दिनहरूलाई पनि मध्यनजर गरेर हामीले योपालि एकदमै संवेदनशील भएर हामीले चाहिँ आयोजना गरेका थियौँ। सुरक्षाको दृष्टिकोणले अनि स्टलहरूको बुकिङको दृष्टिकोणले हामी एकदमै सोचेभन्दा चाहिँ एकदमै राम्रो भइरहेको हामीले महसुस गरेका छौँ।
आगामी महोत्सवहरूमा
हामीसँग केही कमजोरीहरू भए जस्तो लाग्दैन। सांस्कृतिक महोत्सव भएको कारणले पनि सुदूरपश्चिमवासीहरूका होइन संस्कृतिहरू, सुदूरपश्चिमवासीहरूको पहिचानहरू सम्पूर्ण कुराहरूलाई हामीले समेटेका छौँ। सुदूरपश्चिम महोत्सव एउटा सुदूरपश्चिमवासीहरूका लागि हजुरको एउटा उत्सवको रूपमा गएको छ। यो चाड तिहार जस्तै हिन्दूहरूको महान चाड दसैँ मनाउनलाई पर्खिरहेका हुन्छन्, तिहार मनाउनलाई पर्खिरहेका हुन्छन् भने सुदूरपश्चिमवासीहरूले सुदूरपश्चिम महोत्सव कहिले आउँछ भनेर चाहिँ रमाइलो गर्नलाई भनेर पर्खिरहेको अवस्था हो। यो चाहिँ धेरै राम्रो भइरहेछ, एकदमै रमाइलो भइरहेछ, एकदमै एकदम हामी खुसी छौँ।
यसमा रमिरहनु भएको छ, हुनुहुन्छ र यहाँ आयोजकहरू पनि खुसी हुनुहुन्छ।
हाम्रो चाहिँ लक्ष्य अनुसारको हामी काम पुरा भएको महसुस गरेका छौँ।
उद्घाटनदेखि आजको दिनसम्म देखिरहनु भएको छ जनताहरूको मास कति धेरै उपस्थिति छ। यो भनेको सबैजनाले सूचना पाएको कारणले गर्दाखेरि नै हो। हामीले राष्ट्रिय टिभीदेखि अनि एफएमहरू, पत्र पत्रिकाहरू सबैमा चाहिँ यो सुदूरपश्चिम महोत्सवको बारेमा सूचना प्रवाह गरिरहेका छौँ। यसको फलस्वरूप हिजोको यो जोरदार उपस्थिति सबैजनाले देखिसक्नु भएको छ। यो भनेको एकदम सबैजनाले चाहिँ सूचना पाउनु भएको हो जस्तो लाग्छ। र अर्को यही सूचनाको कारणले गर्दाखेरि पनि हाम्रो सुप महोत्सव 2069 यो स्टल प्याका प्याक अनि हामीले व्यापारीहरूसँग गएर सोधिरहेका पनि छौँ। उहाँहरूको व्यापार एकदमै राम्रो फस्टाएको छ, आज झन् राम्रो होला भन्ने खालको उहाँहरूको आकाङ्क्षा सुन्दाखेरि खुसी लाग्छ। यो वास्तवमा उहाँहरूमा चाहिँ एक किसिमको पोजिटिभ खालको सूचनाहरू गइरहेको छ। र यो जुन सुदूरपश्चिम महोत्सव हामीले व्यापार प्रबन्धन मात्रै नभएर पनि सुप क्षेत्रको सबैको आर्थिक हिसाब त छँदैछ र प्रमोसन पनि होस् त्यहाँका क्षेत्रहरूको सबै व्यवसायहरू भन्ने खालको जुन सोच छ त्यो सोच चाहिँ हाम्रो एकदम सफल भयो जस्तो मलाई लागिरहेको छ। अब यो क्यालेन्डरको रूपमा सबैजनाले स्वीकारिसक्नु भएको छ। मङ्सिर 22 देखि पुस 2 गतेसम्म दिन अझै छन्। त्यसैले म नेपालभरिकै र यो अन्तर्राष्ट्रिय लेभलमा पनि सबैले यो हिमालय टेलिभिजन हेरिरहनु भएको छ भने म सबैजनालाई यो सुदूरपश्चिम महोत्सवमा चाहिँ आइदिन हुन र यहाँ रमाइदिन हुन, यहाँका परिकारहरू, यहाँको उत्पादन भएका चिजहरू सबैलाई अवलोकन गरिदिनु हुन र तपाईँहरूलाई चाहिँ सुप महोत्सवमा म स्वागत गर्न चाहन्छु। सबैजना आउनुहोस्, तपाईँहरूको चाहिँ हामी पर्खाइमा छौँ भन्न चाहन्छु।
आदरणीय दर्शक महानुभावहरू, यहाँहरू हेर्दै हुनुहुन्छ समृद्धि र शान्तिको अभियान हिमालय टेलिभिजनको प्रस्तुति कार्यक्रम चाँचरीमा छौँ हामी। यतिखेर बेला भएको छ एक नानो व्यापारिक विश्राम लिने। हिमालय टेलिभिजन छाडीबाट कहीँ जनजया। आदरणीय दर्शक महानुभावहरू, यो नानो व्यापारिक विश्राम बसा तम सबलाई स्वागत छ। समृद्धि र शान्तिको अभियान हिमालय टेलिभिजनको प्रस्तुति कार्यक्रम चाँचरीमा छौँ हामी। यो कार्यक्रम हरेक साता यसै समयमा यहाँहरू सामु प्रस्तुत हुँदै आइरहेको छ। आज हामी यस कार्यक्रममा कैलाली उद्योग वाणिज्य सङ्घले आयोजना गरेको सुदूरपश्चिम महोत्सवका विभिन्न झलकहरू यहाँहरू सामु पस्किरहेका छौँ। मङ्सिर 22 गतेदेखि धनगढीमा सुरु भएको सुदूरपश्चिम महोत्सव थारू जातिका विभिन्न खानाका परिकारहरू बिक्री गर्न पाउँदा थारू महिलाहरू खुसी भएका छन्। यसपालिको महोत्सवमा थारू परिकारहरू घोगी, अन्डी, ढिक्री लगायतका परिकारहरूको बिक्री बढी भएको थारू महिलाहरूले बताएका छन्।
उनीहरूले प्रतिदिन 8 देखि 10 हजार सम्मको बिक्री भइरहेको बताए। उनीहरूले आफूहरूको उद्देश्य बिक्री मात्रै भन्दा पनि थारू परिकारहरूलाई देशभरि चिनाउन समेत रहेको विचार व्यक्त गरे। थारू परिकारसँगै मेलाको आकर्षणका रूपमा रहेको विभिन्न कृषि उपज वस्तुहरूको बिक्री पनि बढ्दो छ। व्यवसायीहरूले कृषि उपज वस्तुहरूमा कैलालीको प्रख्यात मानिने निगालीको सुन्तलाको बिक्री उल्लेख रहेको बताए। अरू स्टल व्यापारीहरूले पनि व्यापार व्यवसाय सन्तोषजनक रहेको बताएका छन्। दिगो शान्तिका लागि आर्थिक समृद्धि भन्ने नाराका साथ सुरु भएको सुदूरपश्चिम महोत्सवमा घरेलु उत्पादनहरूले विशेष महत्व पाउँदा उद्यमीहरू खुसी देखिएका छन्। महोत्सवमा हरेक दिन दर्शकहरूको भिड बढ्दै गइरहेको छ। स्थानीय तथा राष्ट्रिय कलाकारहरूले आफ्ना प्रस्तुतिहरूद्वारा दर्शकहरूको मनलाई जित्न सफल भएका छन्। हरेक वर्ष पर्वका रूपमा मनाइँदै आएको सुदूरपश्चिम महोत्सव पुस 2 गतेसम्म सञ्चालन हुनेछ। धनगढीमा सुरु भएको सुदूरपश्चिम महोत्सवको चहलपहल बढ्दै गएको छ। दिगो शान्तिका लागि आर्थिक समृद्धि भन्ने मूल नारासहित सुदूरपश्चिम महोत्सवको 7औं संस्करण शुक्रबारदेखि धनगढीमा सुरु भएको हो। महोत्सवमा विभिन्न कृषिका परिकारहरू जस्तै ठूलो लौका, अमला लगायतका कृषिजन्य उत्पादन पनि राखिएको छ। सुदूरपश्चिमको कैलालीमा उत्पादन भएको कफी पनि महोत्सवमा राखिएको छ। महोत्सव सुरु भएको दोस्रो दिनमै ठूलो संख्यामा दर्शकहरू आउनुले यस वर्षको सहभागीहरूको संख्या विगतको भन्दा बढी हुने अनुमान आयोजक कैलाली उद्योग वाणिज्य संघले गरेको छ। महोत्सवमा स्थानीय कलाकारले पनि प्रस्तुति गरेका थिए। महोत्सवमा चर्का, मारुति, सर्कस लगायत मनोरञ्जन गर्ने हजारौंका भिड लागेको थियो। समग्रमा यसरी प्रत्येक वर्ष एउटा क्यालेन्डरको रूपमा मङ्सिर 22 गतेदेखि पुस 2 गतेसम्म सुदूरपश्चिम महोत्सव हरेक वर्ष मनाइँदै आइरहेको छ। यसले सुदूरपश्चिमका सम्भावनाहरूलाई अझ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा ल्याएर ती मुद्दाहरूलाई उठाएर अझ यसको विकासका लागि कैलाली उद्योग वाणिज्य संघ लागि परेको छ। आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ? यो कार्यक्रमप्रति आफ्नो अमूल्य सल्लाह सुझाव पठाउन नबिर्सिनुहोला, जसका लागि हाम्रो इमेल ठेगाना रहेको छ chachari@himalayatv.com, chachari chachari@himalayatv.com। हवस् त, आगामी साता यस्तै मध्य र सुदूरपश्चिमका विभिन्न लोक सुस्केरा, यस क्षेत्रमा आयोजना गरिएका सभा समारोहहरू र यस क्षेत्रका विभिन्न कला संस्कृतिहरू लिएर यहाँहरू सामु उपस्थित हुने नै छौँ। तबसम्मका लागि म कार्यक्रम सञ्चालक शङ्कर सिंह विष्ट लगायत सम्पूर्ण चाँचरीलाई बिदा दिया। जन्म्या थलो सम्झिराख्दौँ गाडा गाउँ धुरा, चाँचरीकी छम्म छम्म मायालुका कुरा। नमस्ते।
तिमी पारी छौ सुवारी हृदयमा, सलल बिचैमा कर्णाली सलाल, सलल बिचैमा कर्णाली सलाल। दिनै क्या हो क्या सुवा रातै क्या हो क्या, दिनै क्या हो क्या सुवा रातै क्या हो क्या, झलल आँखैमा मायालु झलल, झलल आँखैमा मायालु झलल।
तिमी परेछौ बदवारी हृदयमा, तिमी परेछौ बदवारी हृदयमा, बिचैमा कर्णाली सलाल, बिचैमा कर्णाली सलाल। दिन क्या हो क्या बाधा रात क्या हो क्या, दिन क्या हो क्या बाधा रात क्या हो क्या, झलल आँखैमा मायालु झलल, झलल आँखैमा मायालु झलल।
पिरै नमानी सुवा छोडेर जाने, पिरै नमानी सुवा छोडेर जाने, रिसियो कि झन् उल्टै मसँग रिस्यौ कि, रिसियो कि झन् उल्टै मसँग रिस्यौ।